स्वागत छ, हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल। इन्ट्रो नेपालको साथमा म छु सुषमा लामा र यति बेला हामी हायत होटलको ग्राउन्डमा आइपुगेका छौँ। किन आइपुगेका छौँ भन्दा पुस 10 गते यानि कि क्रिसमसको अवसर पारेर सोनु निगम नेपाल आउँदै हुनुहुन्छ कन्सर्टको लागि र यहाँ सोनु निगम लाइभ इन नेपाल भन्ने कन्सर्टको भव्य तयारी भइरहेको छ। स्टेजको कामहरू भइरहेको छ, ग्रास कटिङ कामहरू भइरहेको छ। हामी अर्गनाइजर टिमसँग के के तयारी भइरहेको छ भन्ने कुराको जानकारी तपाईँहरूलाई भिडियो मार्फत नै गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी फ्लोरमा आएको त आज 2 दिन बढी भयो। सुरुमा चाहिँ फ्लोरको आउटर एरिया मार्किङबाट हाम्रो काम सुरु भएको थियो। हाम्रो फर्स्ट फेजमा चाहिँ हामीले वरिपरि घेर्ने काम गरिरहेको छौँ, सो that भित्रको काम गर्दाखेरि अब बिस्तारै सामानहरू, धेरै सामानहरू आउँछ, त्यसको प्रोटेक्सन पनि गर्नुपर्छ। त्यसले गर्दा चाहिँ बाहिरको घेर्ने काम चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी थियो। त्यसपछि हाम्रो आज ट्रसको काम सकियो। यसमा चाहिँ अब भोलि हाम्रो लाइटिङको काम सुरु हुन्छ र सँगसँगै प्यारलली तल स्टेजको काम पनि गइरहेछ। अब भोलिदेखि चाहिँ अलमोस्ट यो पछि त्यो, त्यो पछि त्यो हुँदैन कि सबै कुरा प्यारलली नै जान्छ।
भव्य तयारी भइरहेको देखिरहेछौँ होइन। सोनु निगमजी चाहिँ कहिले आउनुहुन्छ अनि हामी अब नेपाली फ्यानहरू पनि एकदमै आतुर हुनुहुन्छ उहाँलाई स्वागत गर्नको लागि, के छ?
अब सोनु निगमलाई हेर्नको लागि त सबैजना 25 डिसेम्बर पुस 10 गते नै आउनुपर्छ होइन। टिकट लिनु भएको छैन भने ई सेवाबाट सबैजनाले लिनु होला। एकदमै रमाइलो हुनेवाला छ। हामीले प्रोडक्सनमा केही पनि कमी छोडेको छैनौँ। हजुरहरूले एउटा लाइफ टाइम एक्सपिरियन्स चाहिँ लिएर जानुहुनेछ।
कस्तो छ तयारी भन्ने मतलब अब एक्साइटेड पनि हुनुहुन्छ होला अडियन्सहरू होइन, टिकट कसरी लिने भन्ने कन्फ्युज पनि धेरैलाई छ होला सायद। अलिकति भनिदिनु टिकटको बारेमा पनि र टिकट कतिको एक्सपेन्सिभ छ?
अब सोनु निगम भनेको त अब वान अफ the legend नै हुनुभयो होइन। अब उहाँको टिकट चाहिँ हजुरहरूले इजिली ई सेवा एप अथवा वेबसाइटबाट लिन सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। टिकट चाहिँ तपाईँको भिभिआइपी, भिआइपी, प्लेटिनियम, जेनरल गरेर चारवटा डिफ्रेन्ट टिकट छ। सबैलाई अफोर्डेबल टिकट नै छ। हजुरहरूले आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार अब कोही ग्रुपमा सबै साथीहरूसँग आइराख्नुपर्छ भने भिभिआइपीमा एउटा पुरै टेबलै लिएर पनि तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई म मजाले भिआइपीमा चेयरमा बसेर हेर्छु भन्यो भने भिआइपी लिन सक्छ होइन। हामी कन्सर्ट होला रमाइलो लिन्छौँ भन्यो भने जेनरल प्लेटिनियम पनि छ।
के के डिफ्रेन्स छ जस्तै भिभिआइपी, भिआइपी त्यसो टिकटहरूमा चाहिँ के के डिफ्रेन्स छ त होइन? अब एक्सपेन्सिभ टिकट लिँदा अडियन्सलाई के फाइदा अनि ठिक्कको टिकट लिँदा अडियन्सलाई के फाइदा?
अब हजुर भिभिआइपीमा बसेर हेर्नुभयो भने हजुरहरूलाई डेजिग्नेटेड एउटा सिट हुन्छ, टेबल हुन्छ र चेयर हुन्छ। त्यसमा चाहिँ हजुर आफ्नो ग्रुपसँग आएर मजाले अलिकति स्टेजभन्दा अगाडि अलिकति एकदम नजिकबाट एक्सपिरियन्स लिन पाउनुभयो होइन। हामी उभिएर रमाइलो गर्दै नाच्दै उफ्रिँदै हेर्छौँ भन्यो भने पछाडि जेनरल, प्लेटिनियम र जेनरलको टिकट लिन सक्नुभयो।
के तयारी पनि भव्य भइरहेको छ हामी देखिरहेको छौँ। अब कति काम बाँकी छ, कति पर्सेन्ट चाहिँ सकाउनु भयो, कहिलेसम्म रेडी हुन्छ यो स्टेज?
हजुर, हाम्रो स्टेज चाहिँ हाम्रो 23rdसम्ममा हाम्रो अलमोस्ट सबै काम सकिन्छ हाम्रो साइडबाट। 24thको दिन चाहिँ हामी सबै ड्राई रन र साउन्ड टेस्टिङको काम गर्छौँ र 25thमा चाहिँ हाम्रो फुल कन्सर्ट नै हुन्छ।
नेपाली टचले यो ठुलो प्रोग्राम भनौँ न होइन अर्गनाइज गर्न लागिराख्नु भएको छ, यसको मेन उद्देश्य चाहिँ के हो होइन? यो प्रोग्रामबाट चाहिँ अडियन्सहरूलाई या नेपालीहरूलाई चाहिँ के फाइदा हुन्छ त भन्ने कुराहरू पनि आउन सक्छ, के छ?
अब अहिले तपाईँको पास्ट कोभिड एरा हेर्ने हो भने अहिले काठमाडौँमा नभएर नेपालमै कन्सर्टको सिन चाहिँ एकदमै ग्रोइङ भइरहेछ। नेप्लिज मात्रै नभएर इन्टरनेसनल आर्टिस्टहरू पनि आइराख्नु भएको छ। अब यसको फाइदा फर्स्ट त अब हामीले अडियन्सहरूले एउटा इन्जोयमेन्ट, इन्टरटेनमेन्ट लिने ठाउँ ठाउँमा छँदैछ होइन। प्लस एउटा इभेन्ट गर्दाखेरि चाहिँ एकदमै धेरै भेन्डर, एकदमै धेरै बिजनेसहरूले चाहिँ बिजनेस पाउनुहुन्छ, धेरैजनाले रोजगार पाउँछ। त्यसले गर्दा एउटा इभेन्ट चाहिँ हामीले यत्तिकै आँखाले हेर्दा इभेन्ट मात्रै नदेखेर एउटा इन्टायर कर्पोरेटै चलाए बराबर हुन्छ, किनभने जुन इन्टायर टिमसँगै काम गर्छ उनीहरूको कोअर्डिनेसन, त्यसले गर्दा चाहिँ अलमोस्ट हाम्रो अडियन्स साइडबाट पनि र भेन्डर साइडबाट पनि सबैलाई नै एकदमै फाइदा हुन्छ।
पुस 10 यानि कि डिसेम्बर 26 होइन, कतिको तात्तेला त यो ग्राउन्ड होइन, कस्तो हुनेवाला छ, कस्तो छ एक्सपेक्टेसन?
अब अहिले हामी जुन ठाउँमा उभिरहेको छौँ पुस 10मा त्यो ठाउँ र अगाडि हेर्दा चाहिँ अलमोस्ट सब फुल प्याक हुनेछ। सबैजना सोनु निगमको गीतमा रमाउने, नाच्दै आफ्नो इन्जोय गर्नुहुनेछ। यो भेन्यू हामी फुल भर्ने तरिकाले नै हामी प्लानिङ गरिरहेको छौँ। प्रोडक्सन पनि त्यही अनुसार छ, फुल क्यापेसिटीमा भरेर सबैले भिजुअल्ली साउन्ड अनुसार पनि त्यही अनुसारको इन्जोयमेन्ट लिनु पऱ्यो। त्यसले गर्दा पुस 10मा एकदमै रमाइलो हुनेवाला छ। सबैजना आइदिनु होला र रमाइलो गरिदिनु होला।
सोनु निगमले चाहिँ कस्तो कस्तो पर्फर्मेन्स दिनुहुन्छ, नेपाली गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थियो, के छ यसमा?
अब ठ्याक्कै यो कुरा त अब हामीलाई पनि त्यति क्लियरली थाहा भएन, तर अब उहाँहरूले अपलोड गरेको एक दुईवटा भिडियोहरूमा पनि उहाँहरूले एक दुईवटा नेपाली गीत गाएको हुनाले चाहिँ हामीहरूले चाहिँ उहाँहरूले नेपाली गीत पनि गाउँछ भन्ने एक्सपेक्ट गरेको छौँ। तर उहाँहरूको अलमोस्ट उहाँ त अब लिभिङ लेजेन्ड नै हो। हामीले जति पनि बच्चैदेखि हेरेको हिन्दी मुभीहरू छ अलमोस्ट सबै गीतहरू उहाँको नै छ भनेपछि उहाँहरूले आफ्नो म्युजिकल पर्फर्मेन्स चाहिँ फुल फेज हामीले मजाले नै इन्जोय गर्न पाउनेवाला छौँ।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सोनु निगम लाइभ इन नेपाल कार्यक्रमलाई लिएर, यानि कि पुस 10 डिसेम्बर 26लाई लिएर के भन्न चाहनुहुन्छ?
अब this is one of a kind. हजुर सबैजनाको लागि चाहिँ यो लाइफ टाइम एक्सपिरियन्स हो, not only for the audience, हामी प्रोडक्सन टिमको लागि पनि, अर्गनाइजर्सको लागि पनि, जतिजना पनि जोडिएको सबैजनाको लागि चाहिँ यो लाइफ टाइम एक्सपिरियन्स नै हो होइन। त्यसले गर्दा अब वान अफ the legend जो सोनु निगम आइराख्नु भएको छ, त्यति इजी छैन यतिकै लिएर आउनु पनि होइन। जुन हिसाबले अर्गनाइजर ल्याउनु भएको छ त्यसको लागि त अर्गनाइजरलाई एकदमै thank you. र प्लस यो इभेन्टमा जतिजना पनि जोडिनु भएको छ सबैजनाले मिलेर एकदमै मिहिनेत गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै thank you. र अब अन्तिम दिन पुस 10 गते अथवा डिसेम्बर 25मा चाहिँ सबै अडियन्सहरू आएर मजाले इन्जोय गरिदिनु होला। हामी तपाईँहरूको एक्सपिरियन्सको चाहिँ पुरा विश्वास दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ कि एकदमै राम्रो हुनेछ र हजुरहरूले जुन एक्सपिरियन्स हामीले कुरा गरिरहेको छौँ एकदमै बेस्ट पाउनु हुनेछ।
ओके, हामीसँग प्रोडक्सन हेडबाट नै हुनुहुन्छ नवीनजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद हजुर।
हामीले देखिसक्यौँ यहाँ पुरा तयारी भइरहेको छ, अघि पनि कुरा गरिसक्यौँ। हजुरको एक्सपेक्टबाट चाहिँ कस्तो छ अब डिसेम्बर 25 पुस 10 यानि कि क्रिसमस कस्तो होला?
अब यसलाई क्रिसमसलाई चाहिँ अब एउटा हामीले एज अ एउटा म्युजिकल फेस्टिभलको रूपमा लिन सक्छौँ अहिलेको लागि। अब thanks to हाम्रो राजजी, राज गोस्वामी हुनुहुन्छ, नेपाली टच नेपाल, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ हामीले, किनकि उहाँले यत्रो ठुलो इभेन्ट लिएर आउनुभएको छ नेपालमा। प्लस अब क्रिसमस चाहिँ त छँदैछ, सम्पूर्ण हाम्रो जो क्रिस्चियन धर्म मान्नुहुन्छ उहाँहरूलाई पनि शुभकामना। प्लस आउनुहोस्, तपाईँहरू पनि म्युजिकलाई सेलिब्रेट गर्नुहोस्। अब एउटा इन्टरनेसनल आर्टिस्ट आइराख्नु भएको छ, प्रडक्सन टिम पनि राम्रो छ, सबै आउनु, रमाइलो गरौँ भन्न चाहन्छु सबैजनालाई पहिले चाहिँ। हजुर।
यो सोनु निगम लाइभ इन नेपाल भन्दै गर्दाखेरि सानोतिनो प्रोग्राम भन्ने पक्कै पनि होइन होइन, एकदमै गाह्रो छ। हजुर यही टिममा आबद्ध भएर काम गरिरहँदा कतिको गाह्रो हुँदो रहेछ होइन? अनि योभन्दा अगाडि पनि हजुर अरिजित सिंहको प्रोग्राममा पनि आबद्ध हुनुहुन्थ्यो अरे, कतिको गाह्रो हुँदो रहेछ? अब त एक्सपिरियन्स पनि भइसक्यो होला, के छ?
होइन, नेपालमा एक त इभेन्ट गर्ने गाह्रो छ, सबै कुराबाट सपोर्ट छैन, प्रशासनदेखि लिएर केही पनि सपोर्ट छैन। इभन भेन्यू पनि प्रपर भेन्यू छैन। हेर्नु यो हायतको यो कम्पाउन्डमा हामी एउटा फेन्स पनि छैन, जस्तादेखि लिएर केही पनि फेसिलिटी छैन। त्यो चाहिँ नेपालमा काम गर्ने चाहिँ एउटा च्यालेन्जिङ त छँदैछ। बट हाम्रो प्रडक्सन टिम, हामी इन्टायर टिम नै नेपालको राम्रो छौँ। च्यालेन्जलाई त अब त्यसलाई एक्सेप्ट गरेर हामी अगाडि बढिरहेको छौँ। प्लस अब सोनु निगम आउँदै हुनुहुन्छ, रमाइलो कुरा हो होइन, उहाँहरूलाई हेर्न पाउनु भनेको नेपालीहरूको लागि अलिकति एउटा अब गाह्रै कुरा छ भनौँ न होइन। अब त्यो मौका पाइरहेको छ, सबले सेलिब्रेट गरौँ, हामी चाहिँ रेडी छौँ। हाम्रो अब अलमोस्ट हामी बुधबार भने मङ्गलबारसम्म हामी सबै रेडी गर्छौँ। बुधबार सो जस्ट अन मात्रै हुन्छ।
ओके, हजुरले स्पेसली स्टेज र सिटहरूको काम हेरिराख्नु भएको छ अरे, त्यसरी म्यानेज गरिराख्नु भएको छ अरे होइन, के छ तयारी? अनि त्यसपछि अब कस्तो खालको भन्यो नि टिकट दुई तिन थरीको हुन्छ, एक्सपेन्सिभ अनि कति कति छ, अनि एक्सपेन्सिभ टिकटवाला कस्तो सिटमा बस्न पाइनेवाला छ?
यस्तो छ, हाम्रो फर्स्टमा भनेको हजुरको भिभिआइपी भनेर चाहिँ फर्स्ट क्याटेगोरी भिभिआइपी छ। त्यसमा चाहिँ हामीले 200 plus round table, each round टेबलमा हामी 6जनाको सिटिङ दिइरहेको छौँ। त्यसपछि भिआइपी छ, हामीले त्यसमा चाहिँ चेयर्स मात्रै दिइरहेको छौँ। अनि प्लाटिनम र जेनेरल छ, त्यो चाहिँ स्ट्यान्डिङ छ। चारवटा क्याटेगोरी छ अहिलेसम्म।
सोनु निगम लाइभ इन नेपाल कार्यक्रमलाई लिएर के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले भने त्यो एउटा मैले भनिहालेँ अघि पनि, एउटा क्रिसमस डेमा परिरहेको छ फेस्टिभल त नेपालीहरूको लागि एउटा छँदैछ। प्लस अर्को थपिन गएको छ एउटा म्युजिक सेक्टरबाट, दुइटैलाई मिलाएर सेलिब्रेसन गरौँ। हायत ग्राउन्डमा हुँदैछ, आउनुहोस् सबैजना, सबै रमाइलो गरौँ, त्यही भन्न चाहन्छु सबैलाई।